गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केस छाला पर्यो कलिलो मायामा। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। म चाहिँ भन्न चाहन्छु कि यस्ता जो लुकेर बसेका गायकहरूलाई चाहिँ उहाँले खोजेर समेटेर त्यस ठाउँमा गाउने अवसर दिए, केही गर्ने थिए, मलाई पनि अवसर दिए, केही गर्ने थिए जस्तो लाग्छ मलाई। गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। हामीले विभिन्न किसिमका प्रतिभाहरूसँग कुरा गर्दै तपाईँहरू समक्ष आइरहेका हुन्छौँ। व्यक्ति उमेरले सानो होस् या ठुलोसँग प्रतिभा असाध्यै लुकेको हुन्छ। यस्ता खालका प्रतिभाहरू तपाईँहरू समक्ष ल्याउँदै उहाँहरूको कला, उहाँहरूको सिर्जना, उहाँहरूको कलाकारितालाई भोलिको दिनमा एउटा राम्रो सम्भावनाका हिसाबले अगाडि बढोस् भन्नको लागि हामी विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेको छु। मसँग आज एकजना अत्यन्तै प्रभावशाली, अत्यन्तै प्रतिभाशाली भाइ हुनुहुन्छ, जो नेपाल स्टारको अडिसनमा पनि सहभागी हुनुभएको थियो, तर दुर्भाग्यवश उहाँ त्यस अडिसन राउन्डमा उमेर सानो भएको कारणले गर्दाखेरि छनौट हुन सक्नु भएन। तर गायनमा असाध्यै राम्रो रुचि छ, असाध्यै राम्रो प्रतिभा छ, क्षमता छ। धनगढीकै भाइ हुनुहुन्छ, जुगेडाको भाइ विक्रम नेपालीलाई म आजको यो हाम्रो विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। हामीसँग एकजना, मैले अगाडि पनि तपाईँलाई जानकारी गराएँ, एकदमै प्रतिभाशाली भाइ हुनुहुन्छ, राम्रो गाउने भाइ विक्रम नेपाली हुनुहुन्छ। विक्रम, स्वागत छ तपाईँलाई।
Thank you.
के छ विक्रम, पछिल्लो समय केही दिन अगाडि तपाईँ नेपाल स्टारको अडिसनमा पनि सहभागिता जनाउनु भएको थियो, त्यस पश्चात अहिले पछिल्लो समय के गरिरहनु भएको छ विक्रम?
म चाहिँ यस्तै धेरै उसहरूमा सहभागी गरेँ, तर नेपाल स्टारमा पनि गएको थिएँ। त्यसमा चाहिँ 16 वर्षदेखिको एजले मात्र पार्टिसिपेट गर्न पाउने रहेछ, तर त्यसमा म पनि गएको थिएँ, तर त्यसमा चाहिँ एज कम पुगेको कारण म आएँ र अहिले यस समर्पण मिडिया धनगढीमा आएको छु गीत गाउनुको लागि।
दर्शकहरूले तपाईँको भिडियो मैले केही दिन अगाडि नेपाली स्टार अडिसनकै दिनमा थोरै तपाईँसँग 5-7 मिनट कुरा गरेर हालिसकेपछि विक्रम नेपालीको स्वर असाध्यै राम्रो छ, उहाँको हामी पुरै अन्तर्वार्ता सुन्छौँ, उहाँको पुरै गीतहरू हामी उहाँले अरूले अरू गायकका गायक पनि तर गीत असाध्यै राम्रो गाउँछ भनेर धेरै दर्शकहरूले भन्नुभएको थियो। आज सुरुमा पहिला हामी विक्रमको एउटा उत्कृष्ट गीत सुन्छौँ, त्यसपछि अन्य कुराकानी गर्छौँ। विक्रम,
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिम्रो, तिमी बनी बसेका छौ हाँसी कलेजीको सेरोफेरो। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
विक्रम, यति मिठो गाउनुहुन्छ, विभिन्न पुराना गायकहरूको जो नाम चलेका गायकहरूको गीत तपाईँले गाइरहँदा अस्ति नेपाली स्टारको अडिसनमा तपाईँ कसरी सिलेक्ट हुन सक्नु भएन विक्रम?
त्यो चाहिँ गाउनु चाहिँ गाएँ, अनि सरले चाहिँ भन्नुभयो तिम्रो भोइस चाहिँ राम्रो छ, अझै ट्राई गर्दै गर, तर यो चाहिँ 16 वर्षको एज हुने कारणले मात्र तिमीलाई लग्न सक्दैन भन्नुभएको थियो।
तिमीले त्यहाँ गएर कुन गीत गाएका थियौ खासमा? स्टेजमा गइरहँदा सायद सम्भवतः रामकृष्ण ढकाल, आलोक श्रीहरू जजमा हुनुहुन्थ्यो होइन, उहाँहरू समक्ष कुन गीत गाउनुभएको थियो?
मैले चाहिँ मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन प्रमोद खरेलको गीत गाएको थिएँ, अनि झुटो रहेछ माया तिम्रो प्रमोद खरेलकै गीत गाएको थिएँ, र मखमली पछ्यौरीले यही गीत गाएको थिएँ, र अरू गीत पनि गाएको थिएँ।
मलाई तिम्रो मायाले बाँच्न पनि दिएन, त्यो गीत अलिकति सुनाउन विक्रम।
मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन, मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन, बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि, बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि, कि मारुला तिम्रै नाममा कि बाँचुला खुसी बनी, मलाई तिम्रो सम्झनाले। Thank you.
उत्कृष्ट गीत यो प्रमोद खरेलको असाध्यै चलेको गीत हो। विक्रम, अब यसरी गीत गाइरहँदा सम्भावना कतिको देख्नुहुन्छ? अब आगामी दिनमा गीत सङ्गीतलाई कसरी अगाडि बढाउने सोच छ, घर परिवारले के भन्छन्?
मलाई चाहिँ घर परिवारले चाहिँ एकदमै सहयोग गर्नुभएको छ र म यहीँ साहित्य समाजमा सिक्न आउँछु। मेरो गुरुको नाम चाहिँ डिसी पुन मगर हो। उहाँले मेरो घर परिवारले मलाई सहयोग गर्नुभएको छ। मलाई लाग्छ सायद ठुलो भएपछि म केही गर्न सक्छु, यसैबाट यही गायनबाट म केही गर्न सक्छु भन्ने लागेको छ।
विक्रम, अब यो नेपाली स्टारको अडिसनको कुरा अलिकति जोडौँ। राम्रो तयारी गरेर तपाईँ जाँदा त्यहाँ अडिसनको बाहिरपट्टि पनि थुप्रै मिडियाकर्मीले तपाईँलाई पछ्याउनु भएको थियो। त्यहाँ गएर भित्र जब जज राउन्डमा जब अडिसन दिइरहँदा जजले भाइको उमेर पुगेन अर्कोचोटि ट्राई गर्नु होला भन्दा कस्तो भएको थियो मनमा?
मन त असाध्यै दुखेको थियो, तर एकदम हौसला लिएर गएको थिएँ। तर त्यो हुँदा पनि तर पनि मलाई आशा छ अझै आगामी दिनहरूमा म चाहिँ यस्तै नेपाल स्टार नभए पनि अरू सानो किड्सहरूको लागि आएकोमा म भाग लिनेछु र त्यसमा केही गर्नेछु भन्ने लागेको छ।
असाध्यै आशावादी देखिनुहुन्छ बाल कलाकार विक्रम र आगामी दिनमा विक्रम सुदूरपश्चिममा आउने थुप्रै मेला महोत्सवमा पनि हामी भन्न चाहन्छौँ आयोजकहरूलाई यस्तो राम्रो स्वर भएको व्यक्तिहरूको प्रतिभाहरूको स्थानीय स्तरमा तपाईँहरू भन्नुहुन्छ, हामी स्थानीय कला प्रतिभा भएका व्यक्तिहरूलाई खोज्छौँ भन्नुहुन्छ, यस्ता व्यक्तिहरूको पनि तपाईँले खोजीनीति गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। विक्रमलाई खासै असाध्यै मनपर्ने नेपालको गायकहरूमा को पर्छ, गायक गायिकामा?
मलाई चाहिँ प्रमोद खरेल एकदमै मन पर्नुहुन्छ, उहाँको गीतहरू म धेरै सुन्ने गर्छु। मलाई प्रमोद खरेल मनपर्छ।
प्रमोद खरेललाई प्रत्यक्ष भेटेको दिन छ, कुनै भेट्ने अवसर मिलेको छ त्यस्तो?
नै मिलेको छैन अहिलेसम्म त, भेटेको छैन, तर भिडियोहरूमा देखेकै हुन्छु।
हजुर।
तर
अब भेटेपछि कस्तो खालको रियाक्सन होला? अब जस्तै प्रमोद खरेललाई अकस्मात प्रमोद खरेललाई कुनै कारणवश कुनै ठाउँमा भेटियो, उहाँहरू भेटिनु भयो भने कस्तो खालको अनुभूति होला विक्रम?
म त्यति बेला चाहिँ एकदमै खुसी हुनेछु र उहाँको सामुन्ने उहाँको गीत पनि गाउनेछु, उहाँलाई सुनाउनेछु।
हजुर हजुर
मलाई चाहिँ प्रमोद खरेलसँग भेट्ने पनि मन छ र उहाँसँग कुराकानी पनि गर्ने मन छ।
हजुर। प्रमोद खरेलको सबैभन्दा मन परेको गीत विक्रमलाई कुन हो?
मलाई चाहिँ सबैभन्दा मन पर्यो गरिबले गर्ने माया।
थोरै गाइदिउँ।
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र।
उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
प्रमोद खरेलको यो गीत पनि असाध्यै रुचाइएको गीत थियो, विक्रमले असाध्यै मन परेको गीत पनि रहेछ यो। विक्रम, अब खासमा मिलन इङ्ग्लिस बोर्डिङ स्कुल जुगेडामा पढ्छु भन्नुभयो नि तपाईँले, अस्ति पनि भन्नुभएको थियो। त्यहाँ शिक्षकहरूले अथवा विद्यार्थीहरूले विक्रमको कला यो गायकीप्रति उहाँहरूको प्रतिक्रिया के रहन्छ, साथीहरूको अथवा त्यहाँ शिक्षकहरूको के रहन्छ उहाँको?
शिक्षकहरूले पनि भन्नुहुन्छ मलाई, तिमी अझै यस्ता ठुला नभए पनि सानैमा पनि प्लेटफर्महरूमा तिमी जाँदै गर, तिमी कुनै न कुनैमा त तिमी अगाडि बढ्नेछौ भन्नुहुन्छ। शिक्षक सबैले मेरा साथीहरूले मलाई सहयोग गर्नुहुन्छ।
विद्यालयमा पनि गीत गाउने त्यस्तो खालको क्लासमा अलि माहौल जमाइदिने त्यस्तो टाइपको हुन्छ विक्रम?
विद्यालयमा म गीत गाउँछु अनि एनुअल फङ्सनहरूमा, क्लासमा पनि, अनि फ्राइडेमा गुड फ्राइडे मनाउनुहुन्छ र लाइनको अगाडि गएर चाहिँ गीत गाउने हुन्छ, म गाउँछु।
हजुर। अब यो सुदूरपश्चिमका मेला महोत्सवहरू सुदूरपश्चिममा धेरै लाग्छन्, धनगढीमा पनि सुदूरपश्चिम महोत्सव हुन्छ। यस्ता खालका मेला महोत्सवहरूमा कहिले गाउने अवसर मिलेको छ विक्रम?
नै यस्तो ठुल्ठुलोमा त गएको छैन, तर हाम्रै जुगेडामा रामलीला हुन्छ, यस्तोहरूमा चाहिँ गएको छु। महोत्सवहरूमा चाहिँ कहिले गएको छैन।
यो महोत्सव आयोजकहरूलाई के भन्नुहुन्छ? विक्रमको तर्फबाट गायन गर्ने क्षमता छ, राम्रो गाउन सक्छु भनेर आत्मविश्वास पनि छ, उहाँहरू जो आयोजक हुनुहुन्छ उहाँहरूलाई विक्रमको तर्फबाट के सन्देश रहन्छ?
म चाहिँ भन्न चाहन्छु कि यस्ता जो लुकेर बसेका गायकहरूलाई चाहिँ उहाँले खोजेर समेटेर त्यस ठाउँमा गाउने अवसर दिए, केही गर्ने थिए, मलाई पनि अवसर दिए, केही गर्ने थिए जस्तो लाग्छ मलाई।
अब यो यसरी गीत गाइरहँदा सम्भवतः धेरै सम्भावना खोजेर धेरै गीतहरू तपाईँले सुन्नुहुन्छ, गायकहरूका सुन्नुहुन्छ र त्यसलाई हुबहु उतार्ने प्रयास गर्नुहुन्छ। यो ठ्याक्कै मैले गाएकै जस्तो गाएँ भनेर कहिलेकाहीँ सोच्नुहुन्छ अथवा नक्कल गरिरहेको छु जस्तो हुन्छ? ठ्याक्कै आफूलाई मनमा फिल कस्तो हुन्छ विक्रम?
मनमा त अब आफूले सक्दो गाउँछु, तर ठिक ठिकै लाग्छ मैले गाएको चाहिँ आफूलाई।
हजुर। नेपालमा थुप्रै बाल कलाकारहरू पनि छन्, बाल कलाकारहरूलाई कतिको फलो गर्नुहुन्छ जसले राम्रो गाउनुहुन्छ, स्टेजमा पनि आउनुहुन्छ, कसलाई कसलाई फलो गर्नुहुन्छ?
म चाहिँ अशोक दर्जी अनि एआर बुढाथोकीलाई चाहिँ चिन्छु होइन, उहाँलाई चाहिँ फलो गर्छु।
हजुर हजुर। उहाँहरूले त थुप्रै मेला महोत्सवमा पनि गइरहनु भएको छ, पछिल्लो समय टङ्क बुढाथोकीले लगिरहनु पनि भएको छ होइन। र हामी पनि भन्छौँ दर्शक पनि यस्तो खालको विक्रम जस्तो प्रतिभाहरूलाई तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट दबाब दिनुपर्छ, आफ्नो क्षेत्रबाट कुरा राख्नुपर्छ। यस्ता खालका मेला महोत्सवहरूमा यस्ता खालका प्रतिभाहरूलाई खोज्नुपर्छ, उहाँहरूको रुचि भएका व्यक्तिहरूलाई उजागर गर्नुपर्छ। हाम्रो पनि यो अभियानमा यस्ता खालका व्यक्तिहरूलाई स्टेजमा ल्याउने हाम्रो रहर भएरै आज यो चिसो मौसममा विक्रमलाई आम श्रोताबिन तपाईँहरू जहाँ जहाँ स्वदेशमा विदेशमा बस्ने दर्शकहरूलाई विक्रमको प्रतिभा देखाउनको लागि हामीले यो चिसो मौसममा उहाँको कला सुनिरहेका छौँ। र यति बेला विक्रम कुनै एउटा अर्को गीत सुन्छौँ छोटकरीमा।
हुन्छ। तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु। हो तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु। चोखो माया लत्याएर गर्यौ तिमीले घात, रुनलाई आँसु दिएकी छेउ नदिए पनि साथ। ए भूपु माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद। Thank you.
भुपु माया तिमीलाई धन्यवाद। यो सानो उमेरमा कसै कहीँ मायाप्रति त अब त्यो सम्भव पनि भएन, सानै छ, के छ त्यो मायाको बारेमा बढी जसो विक्रमले गाइरहनु भएको छ, के छ माया प्रेमको बारेमा विक्रमको प्रतिक्रिया?
नै त्यस्तो केही छैन, तर गीत मात्र सुन्ने गर्छु यस्तो खालको।
माया प्रेमको गीतहरू चाहिँ असाध्यै सुनिन्छ। विक्रम, यो आफैले पनि कहिलेकाहीँ रचेको अथवा म केही ट्राई गरौँ यस्तो खालको लेखौँ भन्ने आउँछ, त्यस्तो कहिले ट्राई गर्नु भएको छ?
नै यस्तो ट्राई त गरेको छैन, तर अब गर्नेछु।
हजुर, धेरैका गीतहरू सुनेर आफै पनि यस्तो खालको बनाऊ भन्ने सोच चाहिँ आइराखेको हुन्छ मनमा।
हजुर।
अब बुवा गायक भन्नुहुन्छ, अलिकति पारिवारिक कुराकानी गरौँ। अहिले पछिल्लो समय घर परिवारमा कतिजना हुनुहुन्छ, कसले कसले के के गर्नुहुन्छ, थोरै हाम्रो आम दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो ड्याडी हुनुहुन्छ, पहिला चाहिँ गायकमा हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले टेलरिङ गर्नुहुन्छ। मम्मी पनि हुनुहुन्छ, उहाँ पनि टेलरिङ, हाम्रो घर परिवार सबै टेलरिङमा हुनुहुन्छ। दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, हाम्रो भाउजू पनि हुनुहुन्छ, सबजना टेलरिङमै हुनुहुन्छ।
जुगेडामै हो यो टेलरिङ पसल?
हजुर। दाइ भाउजू चाहिँ अहिले चाहिँ इन्डिया जानुभएको छ।
हजुर।
अहिले ड्याडी मम्मी पनि पहाड हुनुहुन्छ। अहिले चाहिँ हल्का घरमा अप्ठ्यारो परेका कारण।
अब यो दाई भाउजूले कतिको सपोर्ट गर्नुहुन्छ विक्रमको लागि, खासमा के के भन्नुहुन्छ दाईले?
दाइले भन्नुहुन्छ म पनि केही गरिदिन्छु भाइ तेरो लागि। अब दाइ पनि अहिले भर्खरै पैसा कमाउँदै हुनुहुन्छ, पछि केही कमाएपछि तेरो लागि गरिदिन्छु भन्नुहुन्छ दाइले पनि, भाउजूले पनि यस्तै भन्नुहुन्छ।
अब विक्रम अब ठ्याक्कै ठ्याक्कै 6 क्लासमा पढ्दै हुनुहुन्छ भन्नुभयो नि, 6 क्लासमा पढ्दै हुनुहुन्छ।
हजुर।
आगामी दिनमा सङ्गीतमा भविष्य खोजिरहँदा तपाईँको लक्ष्य, तपाईँको सपना कस्तो रहेको छ सङ्गीतमा, के कसरी अगाडि बढ्नुहुन्छ?
म चाहिँ अहिले बालगायक हुन नसके पनि ठुलो भएपछि चाहिँ म गायक नै बन्नेछु भन्ने मलाई लागेको छ। र म चाहिँ पढाइमा पनि हल्का इन्ट्रेस्ट छ मेरो, म चाहिँ पढाइबाट नि लयर बन्न चाहन्छु।
अब गाउँघरमा पनि फलासनले कस्तो राम्रो गीत गाउँछ भनेर त्यस्ता खालका प्रोत्साहनहरू, त्यस्तो खालको विक्रमलाई हौसला दिएको त्यस्तो खालको छ?
दिनुहुन्छ सबैले, अनि सानसानो उसमा गीत गाउनुको लागि मलाई बोलाउनुहुन्छ पनि गाउँछु।
दर्शकबिन, आज यो विक्रमलाई अलिकति सन्चो पनि छैन, यो अलि चिसो मौसमले गर्दाखेरि हामीले धेरै गीत विक्रमका सुन्न सकिरहेका छैनौँ। उहाँले नेपालका चर्चित गायकहरूका अधिकांश गीतहरू गाउनुहुन्छ, हुबहु गाउनुहुन्छ, जो तपाईँले देखि पनि राख्नुभएको छ। यति बेला एउटा अर्को कुनै छोटो टुक्रा सुन्छौँ विक्रम।
हुन्छ। झुटो रहेछ माया तिम्रो, जाली रहेछ माया, झुटो रहेछ माया तिम्रो, जाली रहेछ माया, पीडामा छु आज तिमीलाई भुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर, झुटो माया झुटो साइनो लायो किन, हे हे झुटो माया झुटो साइनो लायो किन, तयार थिए तिम्रा लागि यो ज्यानै दिन, तिमी सुर भए म सरगम, मुटुमै हुन्छौ हरदम, मुटुमै हुन्छौ हरदम, पीडामा छु आज तिमीलाई भुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर, माया छुट्यो तिम्रो दिलमा फुल्न नसकेर।
विक्रम, यो जम्मै गीतको लिरिक्स तपाईँलाई पुरै याद हुन्छ होइन? शब्दहरू यसरी मजाले याद गरेर यसरी पुरै पुरै गीत गाइदिनुहुन्छ, यो कसरी सम्भव हुन्छ? सबै गीतहरू यति प्यासन भित्रैबाट कसरी सम्भव हुन्छ विक्रम?
म चाहिँ पहिला गीतहरू चाहिँ सुन्ने गर्छु अनि लेख्छु, अनि त्यो गीतसँगै गाउँदै गएपछि मलाई आफै यो गीतहरू याद हुने गर्छ।
पढाइमा पनि त असाध्यै ट्यालेन्ट होला नि त विक्रम, त्यसो भए पढाइ कस्तो छ विक्रमको?
अहिले एकदमै ठिक छ।
हजुर, कतिजना विद्यार्थीमा पोजिसन कस्तो आउँछ?
अहिले चाहिँ कहिले फर्स्ट कहिले सेकेन्ड हुन्छु।
वाउ,
आज चाहिँ हाम्रो रिजल्ट रहेको छ, आज अब घर गएर हेर्नेछु।
हजुर हजुर।
दर्शकवृन्द, विक्रमको आज रिजल्ट पनि रहेको छ। स्कुलमा मिलन बोर्डिङ स्कुल जुगेडामा उहाँ पढ्नुहुन्छ र फर्स्ट सेकेन्ड भइरहेको छु भन्नुहुन्छ। आशा छ आजको यो हामीले समर्पण मिडिया मार्फत विक्रमलाई ल्याइरहँदा विक्रमको रिजल्ट पनि सुखद रहोस् र उहाँको साङ्गीतिक भविष्यको त हामीले कामना जहिले गरिरहेका हुन्छौँ। अस्तिदेखि विक्रमसँग परिचित भएदेखि हामी जोडिरहेका छौँ। अब धेरै कुरा गर्नुभन्दा पनि विक्रम, हामी अन्य दिनमा तपाईँसँग जोडिन्छौँ। अन्त्यमा आम दर्शकहरूलाई, श्रोताहरूलाई, जसले जसले विक्रमको स्वर मन पराउनुहुन्छ, जसले जसले प्रतिक्रिया दिन चाहनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ यो समर्पण मिडिया धनगढी मार्फत?
म चाहिँ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र मलाई यसरी नै सहायता गर्नुहोला र मलाई चाहिँ सहयोग गर्नुभएकोमा पनि धन्यवाद। अझै हेरिराख्नुहोला र केही आफ्नो मनमा लागेको कुराहरू पनि भनिदिनु होला भन्न चाहन्छु। र यसरी म पहिलोपटक यस मिडियामा आएको छु र यो मिडियाले पनि मलाई अवसर दिएकोमा पनि धन्यवाद र तपाईँहरूले पनि मलाई अझै नेपाली सङ्गीतकारहरूलाई अनि गायककारहरूलाई यो गीतहरू पुर्याइदिनु हुनेछ र उहाँलाई पुर्याइदिनु हुनेछ र यसरी यो गीत सुनेर तपाईँले मन पराउनु हुनेछ भन्ने आशा गर्दछु र यस मिडियामा पनि तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र तपाईँले सधैँ मलाई माया गरिराख्नुहोला। धन्यवाद।
दर्शकवृन्द, असाध्यै प्रतिभाशाली व्यक्ति हामीले सुरुमै भनेका थियौँ। के अरे विक्रमसँग हामी तपाईँलाई जोडेर उहाँको प्रतिभालाई तपाईँ समक्ष पुर्यायौँ। विक्रम, यो चिसो चिसो मौसममा हामीसँग जोडिएर आफ्ना कुराहरू आम दर्शकमाझ, आम श्रोतामाझ पुर्याउनु भयो र यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। मलाई यसरी सहयोग गरेर मलाई चाहिँ यहाँ बोल्ने अवसर दिनुभयो, गाउने अवसर दिनुभयो, तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
र धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा विक्रमसँग अन्य कुनै बसाइमा हामी अझ लामो कुराकानी गर्नेछौँ र उहाँको प्रतिभालाई हामी सदैव सम्मान गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरूले पनि विक्रमको भिडियोलाई, उहाँको भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छौँ। हामी यो उहाँको हौसलाको लागि पनि तपाईँले यति काम गरिदिनुपर्छ। र हामी सुदूरपश्चिमका मेला महोत्सवहरूमा देशका ठुल्ठुला ठाउँमा साङ्गीतिक कन्सर्टहरू भइरहेका हुन्छन्, त्यहाँमा यस्ता प्रतिभाहरू जो भित्रैदेखि जुनुन छ, जसले सम्भावना देख्छ साहित्यमा, सङ्गीतमा र नेपाली गीत सङ्गीतमा जसले सम्भावना देखेको छ, यस्ता प्रतिभाहरूको लागि खोजीमूलक काम तपाईँहरूले गर्नुपर्छ। मेला महोत्सवहरू व्यापारको रूपमा मात्र नभएर यस्ता खालका प्रतिभाहरूको भविष्यलाई उजागर गर्नको लागि, उहाँहरूको भविष्यलाई सुनिश्चित गर्नको लागि पनि तपाईँहरूले गर्नुपर्छ भन्दै आगामी दिनमा अन्य यस्ता खालका प्रतिभाहरूलाई तपाईँहरू समक्ष ल्याएर हामी प्रस्तुत हुनेछौँ भन्दै समर्पण मिडिया अहिलेसम्म हेरिदिनु भयो, विक्रमलाई पुरै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा दिपुको साथमा म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।